हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो एउटा धेरै हिस्टोरिकल दिन हो र यो उपस्थिति पनि धेरै हिस्टोरिकल हो। यो बेलामा म दुईटा कुरा राख्न चाहन्छु समयको अभावले गर्दा। पहिलो कुरा, यो जुन अहिलेको लोकसेवा आयोगको विज्ञप्ति छ, यो मात्र जुन सीमाङ्कृत र पिछडिएका मुस्लिम, दलित, जनजाति, मधेसी, महिला, अपाङ्ग र पिछडिएका जुन एरिया छन् त्यसको विरोधमा मात्रै होइन, यो राष्ट्रको विरोधमा हो। राष्ट्रको विरोधमा कसरी हो? राष्ट्र भनेको एउटा शरीर हो र जति पनि यहाँका समुदाय र जनता छन् उसका अङ्ग हुन्। राष्ट्र विकसित हुन्छ जसरी हाम्रो यो शरीर हो, हाम्रो आँखा पनि स्वस्थ हुनुपर्छ, हाम्रो हात पनि स्वस्थ हुनुपर्छ, हाम्रो खुट्टा पनि र हाम्रो एक एक अङ्ग चाहिँ स्वस्थ हुनुपर्छ, तब हामी चाहिँ एउटा स्वस्थ मान्छे चाहिँ बन्न सक्छौँ। त्यसरी नै राष्ट्र जब एउटा पूर्ण शरीर हो भने यहाँका जनजाति पनि सबल हुनुपर्छ, यहाँका दलित, मधेसी, महिला, अपाङ्ग सबै यदि सबल भयो भने यो राष्ट्र एक विकसित राष्ट्रको रूपमा, सबल राष्ट्रको रूपमा अगाडि आउन सक्छ। जुन समुदायले, जुन सोचले कुनै पनि यो 70% जनतालाई अपाङ्ग बनाएर राख्न चाहन्छ, त्यो यो देशलाई विकसित गर्न चाहँदैन, यो देशलाई विकासबाट टाढा राख्न चाहन्छ। त्यसैले यो राष्ट्र विरोधी यो जुन आएको छ विज्ञापन, यसको विरोधमा हामी छौँ। राष्ट्रको विरोध कसैलाई हिँड्ने, राष्ट्रको विरोध काम गर्ने कसैलाई पनि अगाडि बढ्न हामी दिँदैन भन्ने आँटका साथ अगाडि आएका छौँ। यो संविधान विपरीत पनि छ, जबकि यो संविधान पनि पूर्ण रूपले सबैलाई न्याय दिने र सबैलाई समेटेको संविधान नहुँदा पनि यो संविधान विपरीत पनि छ। जब यो संविधानले सबैको समावेशी र समानुपातिक जुन प्रतिनिधित्वलाई स्वीकारेको छ, त्यसलाई त्यसले नजरअन्दाज गरेर जुन यो निकालेको छ, यो संविधान विपरीत पनि छ र यो दलित, आदिवासी, जनजाति, महिला सबैको विपरीत भएकोले हामीले देशको लागि, आफ्नो राष्ट्रको लागि, संविधानको लागि हामीले चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, हामी जुन भन्छौँ कि यिनीहरू धेरै बुद्धिमान हुन्, यो बुद्धिमान होइन, छलीहरू बुद्धिमान हुँदैन, यो एकदम मूर्खहरू हुन्। मूर्ख नभएको भए आफ्नो पूर्ण देशलाई, आफ्नो देशलाई पछाडि पार्दैन थिए। जहाँको 70% जनता अविकसित हुन्छन् त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। र यो मूर्खहरू जुन आफ्नो देशलाई 70% जनतालाई पछाडि पार्ने कोसिस गरेर अगाडि बढ्न चाहन्छन्, त्यो मूर्ख हुन्। र मूर्ख र छली, यो मूर्खलाई उस धेरै बुद्धिमान हो भनेर आफ्नो दिमागमा नराख्नुहोस्। यो छ कि मूर्ख हो तर छली हो। यो कहिलेसम्म छल गर्न सक्छ? जबसम्म हामी सुतिरहेका हुन्छौँ, हामी एकीकृत हुँदैन। त्यसैले म आज सम्पूर्ण आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी अब एकजुट भएर अगाडि बढौँ, आफ्नो देशको लागि, आफ्नो संविधानको लागि र आफ्नो हक अधिकारको लागि। धन्यवाद।
धेरै धेरै धन्यवाद। सलाम आलेकुम नजरुल हसनज्यूलाई। अब।